सो हामी चाहिँ अहिले गाइस जाँदैछौँ स्विमिङको लागि। सो यो केमान आइल्यान्डको गल्ली।
गाइस, मेरो ई बाइक।
ई बाइक छ।
ई बाइक गाइस।
1.5 लाखको बाइक चाहिँ नि हो। मेरो चाहिँ कति 60-65 हजार।
तर फेरि कुल्ली हो गाइस हामी। 1.5 लाखको बाइक चढेपछि कुल्ली हो हामी।
साइकल कस्तो बाइक हो र भाइ?
ई बाइक हो नि त यो, कहाँ साइकल हो?
ई बाइक हो। मेरो साइकल भन्नु मिल्यो नि त, मेरो राइडर बाइक हुन्छ। यस्तै छ गाइस है। अब लखर लुखर हेर्दैछौँ गाइस। सो यो त मेरो दाइ दिवस दाइ हुनुभएको छ। यो केमानको टहराहरू सानो सानो घर हुन्छ यता चाहिँ होइन, त्यस्तो ठुलो घर चाहिँ हुँदैन। तर लास्टै महँगो, लास्टै लास्टै एक्सपेन्सिभ छ कि रुमहरू, रुम रेन्ट पनि। सो हामी चाहिँ अहिले वेस्ट बेको रोडमा छौँ। अब हामी टक्क बिच, वेस्ट बेको फोएको बिच जाँदैछौँ गाइजहरू। हेर्दै रहनु होला, अति नै गर्मी छ। अनि यहाँ दाजु केही भनिदिनु नि त नि केमानको बारेमा ल।
अहिले बिचमा गएर
बिचमा गएर हाम्रो गफ हुन्छ।
बिचमा गएर गाइस, तिमीहरूलाई म केमानको आन्द्राभुँडी निकाल्छु।
सो आन्ध्रमुडी ल ठिक छ ल।
दिनमा 28जना, 30जना, 40जना नेपाली आउँछन् गाइस।
सो यस्तो छ।
20 लाख 25 लाख तिरेर।
ओ त्यही भन्छु, यसको बारेमा छलफल गर्दै गरौँ न।
बेरोजगारीका लागि यहाँ 3 महिनासम्म सडेर बस्छन् काम नपाएर।
लास्ट गाह्रो छ त।
मेन्टल स्ट्रेस, उता घरमा बाबुआमालाई टेन्सन, 20 लाख 25 लाख ऋण।
सो गाइज हामी चाहिँ अलमोस्ट पुगिसकेको छ होइन बिचमा पौडी खेल्नलाई। अनि वेस्ट चल्दो बल्दो बिच।
यो चाहिँ अब वेस्ट
खैरेहरू त्यहाँ छ, खैरे काले सब छ यार। त्यो देश चाहिँ फेरि लास्ट मिस गर्छ। सो गाइज फाइनल्ली हामी चाहिँ अहिले बिचमा आइपुग्यो होइन।
साइकल लक लाग्यो, ऊ त्यो चाहिँ ग्रेभयार्ड हो, कस्तो सुन्दर बनाएको ग्रेभयार्ड नि हेर त, फुलले सजाएर।
साइकल यहाँ लक लाग्यो, दुइटा साइकल टक्क। कति मानिसहरू यहाँ सुत्ता छन् चाहिँ।
तर मलाई होइन गाइज, क्रिस्चियन धर्मको मन परेको चिज चाहिँ यो हो कि हाम्रो हिन्दू धर्म जलाएको नराम्रो भने होइन कि त्यो पनि एउटा त्यसको छुट्टै छ।
तर यहाँको कस्तो भन्दाखेरि होइन,
तर यो भनेको चाहिँ अब मेरो बाउ मेरो आमा यहाँ छन् भनेर पछि पनि हामीले महसुस गर्न पाइयो नि त।
आउनको लागि महसुस गर्नको लागि। तर यहाँ के नेपालमा हुन्छ भने मान्छेहरू यो बाटो पनि हिँड्दैन होइन। त्यहाँ हाइवे छ कि, त्यो हाइवे गाडी चलिरहेछ, यहाँ बिच छ, मान्छेहरू नाङ्गै नाङ्गै बसिरहेछ
यहाँ त्यहाँ हेरेपछि यहाँ बिच छ, ऊ मान्छे त्यहाँ टेन्ट गाडेर त्यहाँनिर आएर बस्छन् आफ्नो प्यारो मान्छेहरूलाई सम्झिएर।
बिचमा। त्यो अनि बिचमा त्यहाँनिर बाटो मान्छे बाटो हिँड्दैन नेपालमा हुने होइन त।
अब त्यो त देखाउन खैरीहरू पनि।
अनि यहाँ खैरिनीहरू, खैरे खैरिनीहरू यहाँ काले सुतिरहेछन्। ल
सुन्दर बजार कटेसी कुञ्चा बैगुनीलाई सम्झ्यो कि मन गन्छ।
वा मन कटक्कै आयो।
चिसा पानी नरुवाल गैरी बैगुनीलाई बिर्सनु के गरी।
सो गाइस जब हामी चाहिँ बिचमा जान लागेको, यता छ बिच। के छ दाइ?
रेडियो अब रेडियो रेडियो।
रेडियो कपी हान्न। सो म पनि यता रेडी छु। अब टक्क चेन्ज गरिन्छ अनि गइन्छ गाइस। खै चस्मा पनि कहाँ छ हौ? सो यो यसरी लाएर, यसरी नै होइन, अहिले लाएर देखाउँछु होइन। सो गाइज ल, सो गाइज म फाइनल्ली रेडी भएँ। त्यहाँ अर्को दाइ गइसक्नुभयो। सो म यहाँ छु, सो म जान्छु अहिले टक्क। सो गाइज यस्तै छ। अनि कोही केमा आउँदै हुनुहुन्छ भने एउटा स्विमिङ गर्दाखेरि स्विमिङ कस्ट्युम चाहिँ लिएर आउनु होला, किनकि यता आएपछि पक्कै पनि तपाईँहरूलाई स्विमिङ गर्न मन लाग्छ।
चस्मा ल्याउनु पर्छ।
सो एउटा चस्मा अनि लाइक एउटा स्विमिङ सेट, एउटा कस्ट्युम चाहिँ लिएर आउँदा तपाईँहरूको लागि बेस्ट हुनेछ। किनकि यता यही केमन आइल्यान्डको विशेष भनेकै बिच हो, बिचमै हो सबै। यहाँ रमाइलो गर्ने के गर्ने, सानो देश सबै यहाँ रमाइलो गर्न आउने बिचमा हो। सो बिचमा रमाइलो पनि हुन्छ आफ्नो डे अफको दिनमा यताउता गर्दा। सो एउटा चस्मा लाइक अनि त्यो हुन्छ नि दाइ, के अरे के भन्छ त्यसलाई, के त्यो त्यहाँ लाउने के त्यो जुत्ता भन्ने के भन्छ नि त्यसलाई,
महत्त्वपूर्ण लन्डन जिल्ला धार्मिक तथा सांस्कृतिक महत्त्वको हिसाबले प्रमुख स्थानमा रहन्छ। नेपाललाई चिनाउने सांस्कृतिक माध्यम लोकगीतको उद्गम स्थल पनि यसै जिल्लालाई मानिन्छ।
के भन्छ त्यसलाई यार, त्यो ठ्याक्कै याद भएन मलाई। त्यो बच्चाहरू के अरे माछाको जस्तो हुन्छ क्या। सो पौडी स्विमिङ गर्दाखेरि त्यस्तो हुन्छ, तर त्यो चाहिँ अलिक ठिक हुँदैन। तर जे भए पनि सामानहरू कस्टमर लिएर आउँदा तपाईँहरूको लागि बेस्ट हुनेछ गाइस। ट्याङ्कर सो यस्तो छ। मेरो चाहिँ रेड बुल हो, सो म चाहिँ खाँदिनँ अहिले।
भएन भएन,
सो गाइज म चाहिँ जान्छु अहिले स्विमिङको लागि।
यसरी त कहाँ हुन्छ त नि, यस्तो ठ्याक्क मिलाउनु पऱ्यो नि त, पानी छिर्छ नत्र त।
यता मेरो दाइ कसरी ल ठिक छ, ल म छिराउँदिनँ भित्र गएपछि। सो म त्यहाँ गएर डाइभ हान्छु गाइज। ल
ल गाइस, ल welcome to Cayman Island.
Welcome.
Cayman Island न 12 लाखभन्दा बढी तिरेर आउने होइन, बुझ्यौ नि?
12 लाख यदि एजेन्टले ल्याउँछ भने, आफैले आफ्नो मान्छेले ल्याउँछ भने मिलाएर आउँदा हुन्छ। सो गाई त्यो बारेमा बिस्तारैमा भन्दै जाँदैछु। मान्छेहरू अलिकति टाढो बाटो भइदियो भने नेपालबाट आफै सेल्फ अप्लाई गरेर नै आउनु सक्छ क्या दाइ,
सेल्फ अप्लाई गरेर आएको बेटर, किनकि सेल्फ अप्लाई गरेपछि पर्मिटको लागि पैसा तिर्न परेन।
परेन एकदम।
मात्र 5,25,000 टिकटको र श्रम तिरेर आउने हो।
अहिले अराउन्ड 6 लाख पुग्यो भन्ने सुनेको छु।
5,25,000मा केमनमा आएपछि एउटा बस्नको लागि रुम हुनु पर्यो, त्यो रुमको लागि लगभग 1.5-2 लाख खर्च हुन्छ भनेपछि 7 देखि 8 लाखमा, 7 देखि 8 लाख भनेको 2 महिना कमाइ, 2 महिना कमाइ।
किन सोचेन मान्छेले पैसा कमाउन आउने चाहिँ मेन कुरो होइन, त्यति सोचेर आउने क्या दाइ।
पैसा छ। यहाँको 1 रुपियाँ नेपालमा 160 हुन्छ गाइस, अमेरिकन डलर नि 133 छ।
अनि
यहाँको केमन डलर भनेको अमेरिकन डलरमा नि 1.25 को रेसियोमा जान्छ कि, जस्तै नेपाली आइसी 1 रुपियाँ भनेको नेपाली 1.60 भने जस्तै केमन 1 डलर भनेको अमेरिकन 1.25 हुन्छ गाइस।
यहाँको चाहिँ अनि यहाँको डलर चाहिँ एकदम खतरा हो क्या।
Pound sterling Great British pound भन्दा 10 रुपियाँ नेपाली कम छ। ग्रेट ब्रिटिस पाउन्ड 170 छ, केमन डलर 160 छ नेपाली।
पैसै छ, त्यही त हो, मान्छेले पैसा चाहिएको हो, दुःख गर्नु पऱ्यो, त्यही अनुसार स्किल हुनु पऱ्यो। स्किल हुनेहरूलाई त लास्टै छ, स्किल छ भने चाहिँ आउँदा हुन्छ
स्किल हुनेलाई केमन आइल्यान्ड हेभन हो, काम पाउनु पर्यो, स्किल हुनेलाई हेभन हो।
त्यो। अनि सेभिङ पनि गर्नु पऱ्यो त्यो हिसाबले।
चुरोट रक्सी खानु भएन, गाँजा चुरोट कोकेन खानु भएन।
भएन,
नेपालमा गाँजा चुरोट रक्सी ड्रग्स खाएर रिह्याब बसेका मान्छे केमन आउने नै होइन। यहाँ त यो त जे नि पाइन्छ, यहाँ त जे पनि पाइन्छ, चोक चोक गल्ली गल्लीमा जे नि पाइन्छ यहाँ।
जे नि पाइन्छ, इच्छा हुनु पर्ने, जे पनि सक्छ, जे पनि पाइन्छ। तर सब कुरा आफूमा डिपेन्ड गर्ने हुन्छ, सब कुरा आफूमा डिपेन्ड हुन्छ। तर नेपालीहरू अति नै भयो क्या, यस्तो यस्तो आखान कि फेक पर्मिटमा यति आखान कि यति आखान कि भाइ।
दिनमा।